गृहमन्त्री रवि लामिछाने अहिले प्रहरीको खोरमा छन्। छोटो समयमा अधिक लोकप्रियताका साथ राजनीतिमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सहकारी अपचलनको मुद्दा लागेको छ। पोखरा, बुटवल लगायतका सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकमलाई गोर्खा मिडिया नेटवर्कमा ल्याएर आर्थिक हिनामिना गरेको आरोपमा रवि पक्राउ परेका हुन्। यही कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि 36 दिनसम्म प्रहरी हिरासतमै रहने पक्का भइसकेको छ। पोखरामा बयान सकिएपछि उनलाई रूपन्देही पुर्याइएको हो। दुवै स्थानमा संगठित अपराधमा नै अनुसन्धान भइरहेको छ। सहकारी प्रकरणमा पक्राउ परेका रविले भने आफ्नो कमजोरी कहीँ कतै पनि नभएको दावी गर्दै आएका छन्। उनको समर्थनमा अहिले पनि सडकमा सयौं नागरिकहरू उत्रिएका छन्। तर सहकारी प्रकरणका प्रमुख नाइके जीबी राई भने लामो समयदेखि फरार छन्। नेकपा एमालेका कोशी प्रदेश सांसद एवं पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। एमाले सांसद लीला बल्लभ अधिकारी मन्त्रीको जिम्मेवारीमा हुँदाहुँदै पनि असंवैधानिक रूपमा जापान उडेका थिए। उनीसँगै अन्य 4 जना व्यक्ति पनि जापान भ्रमणमा सहभागी थिए। 4 असम्बन्धित व्यक्तिलाई सँगै लिएर गएका उनको भ्रमणबारे प्रदेश मन्त्री परिषदलाई नै थाहा थिएन। प्रदेश सरकार बेखबर रहे पनि जापान सरकारले भने उनको नियतमाथि खोट लगाइसकेको थियो। मानव तस्करीको आरोपमा 48 घण्टा केरकार गरेर विमानस्थलबाट अधिकारीलाई फर्काइएको थियो। यसै विषयमा थप अनुसन्धान गर्नका लागि प्रहरीले उनलाई पक्राउ गरेको हो। अहिले अदालतबाट म्याद थप गरेर अधिकारीमाथि अनुसन्धान भइरहेको छ। कुनै समयका चर्चित गुण्डा नाइके राजीव गुरुङ, दीपक मनाङ्गे भने कारागार नै चलान भइसकेका छन्। 7 पटकसम्म गण्डकी प्रदेशको मन्त्री भइसकेका मनाङ्गे अहिले पनि बहालवाला प्रदेश सांसद थिए। तर उनीमाथि लागेको ज्यान मार्ने उद्योगको मुद्दामा सर्वोच्च अदालतले समेत दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएपछि उनी पक्राउ परेका हुन्। पक्राउ लगत्तै उनलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरेर जेल चलान गरिएको छ। उनको समूहले आजभन्दा 21 वर्ष अगाडि अर्का गुण्डा नाइके चक्रे मिलनको समूहमाथि आक्रमण गरेको थियो। उक्त आक्रमणमा परी चक्रे मिलन भनेर चिनिने मिलन गुरुङको हात नै छिनालिएको थियो। तर तत्काल नै उपचार सम्भव हुँदा उनको हात जोडिएको थियो। सोही घटनामा मनाङ्गे दोषी ठहर भएका हुन्। यी उदाहरण त पछिल्लो एक महिना यताका मात्रै हुन्। त्योभन्दा अगाडि पनि थुप्रै हाई प्रोफाइल व्यक्तिहरू जेल पुगेका छन्। केही न केही आपराधिक घटनामा जोडिएका नेताहरूमाथि अनुसन्धान गर्दा दोषी देखिएका हुन्। राज्य सञ्चालनको ओहदामा पुगेका नेताहरूबाटै जनतालाई ठग्ने काम भइरहेको छ। केही नेताहरू कानुनको दायरामा आए पनि केही भने शक्तिको आडमा उन्मुक्ति पाइरहेका छन्। ठगी लगायतका विभिन्न गम्भीर आरोप लाग्दा पनि कतिपय नेताहरूलाई सामान्य सोधपुछ समेत गरिएको छैन। जसभित्रै पर्छन् नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ। उनलाई समेत सहकारी अपचलनको आरोप लागेको छ। गुरुङका विरुद्धमा उजुरी समेत परेको चर्चा सुनिन्छ। तर सरकारले भने सत्ता जोगाउनकै लागि उनलाई बेवास्ता गरेको छ। जनस्तरबाट धनराज गुरुङलाई पक्राउ गर्नुपर्ने माग बलियो रूपमा उठिरहेका बेला सरकार मौन छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा कंग्रेस पनि सहभागी छ। सत्तारूढ दलको प्रमुख घटक नेपाली कंग्रेसका उपसभापति गुरुङलाई सहकारी अपचलनको आरोप लाग्दा पनि सरकारले बेवास्ता गर्नु नै कानुनी राज्यलाई स्वीकार नगर्नु हो।